के साँच्चीकै भुन्टीले विगतमा आफूलाई सहर आएको बेलामा काम दिने साउनी भेटेकै हो त? आमा र बाले जत्तिकै माया गर्ने साउनीले भुन्टीलाई धेरै पटक उद्धार गरेकी थिइन् र धेरै पटक सहयोग पनि। के साँच्चीकै त्यही साउनी अहिले भुन्टीकै अगाडि आइपुगेकी हुन् त? यता दाजु र जेठाजु भने भुन्टीलाई खोज्न निकै दौडधुप गरिरहेका छन् र उता जेरी पनि। जेरीले भेटाई भुन्टीलाई भने सिद्ध्याउने निकै ठुलो प्लान बनाएर अघि बढिरहेकी र यता आफ्नै दाइ टोकले र भुवन भने भुन्टीलाई भेटेर यथार्थ कुरा बुझ्ने प्लानमा छन्। त्यति धेरै सङ्घर्ष गर्नुभन्दा पहिला त्यो केटासँग कन्ट्याक्टमा ल्याएर यथार्थ कुरा बुझेर वास्तविकता के भएको हो भन्ने कुरा उनीहरूले खोल्न सकेको भए पनि आज सबै कुरा बाहिर आउँथ्यो। तर भुन्टीलाई खोज्न जरुरी थियो कि भुन्टीले नराम्रो कदम उठाउलिन् कि भन्ने उनीहरूलाई निकै ठुलो डर छ र भुन्टी कहाँ छिन् र के गर्दैछिन् भन्ने कुरा उनीहरूलाई अहिलेसम्म अत्तो पत्तो छैन। आखिर भुन्टी कहाँ गइन् त र के गर्दैछिन् त? आखिर अन्तिममा कसरी पुरानै घरकी साउनीलाई विदेशमा भुन्टीले भेटेको कुरा आयो र के भएर कुन तरिकाले त्यो कुरा ल्याइयो भन्ने कुरा भुन्टी कतै कहीँ बेहोस भएर सपना देखिरहेकी त छैनन् र भुन्टीलाई कतै अप्ठ्यारो परेको त छैन, कतै भुन्टी विदेश जाने तयारीमा त छैनन्, त्यो पनि हुन सक्छ। तर यो सारा कुरा सुकुमायाले थाहा पाउनु हो भने आजको भोलि यिनीहरूको अन्त्य हुने थियो। तर सुकुमायालाई किन यिनीहरूले भन्न मानिरहेका छैनन्? अर्थात् टोकलेले त कमसेकम आफ्नै मृत बहिनीलाई भनेर यथार्थ कुरा सुनाउनु पर्थ्यो र भुन्टी ठुलो समस्यामा परेको र आपद विपदमा भएको कुरा सुनाउनु पर्थ्यो। तर यिनीहरूले यति चाँडै र यति सजिलै छोड्लान् जस्तो लागेको भने छैन। यिनीहरू अब गुन्डाकी छोरी न त परी, उपेन्द्रको त त्यो हालत बनाइदिए भने भुन्टीलाई त्यो हालत बनाउन कुन चाहिँ ठुलो कुरा हो र? त्यसले अब जे पनि गर्न सक्छ जेरीले, त्यसमा अझ श्रीयाको साथ पाइरहेकी छे। र यता भूमिकाको भने जिन्दगीमा पहिलो पटक बिहे गरेँ तर यति धेरै ठुलो अन्यायमा परेँ भन्दै हिँडिरहेकी छे। विगतमा भुन्टीमाथि गरेको अन्याय र अत्याचारले सीमा नागेको थियो। त्यतिखेर भुन्टी पनि कसैकी छोरी हो र कसैकी छोरीलाई हाम्रो घरको बुहारी बनाउँदैछौँ भन्दाखेरि विचार पुर्याउनु पर्थ्यो। तर यिनीहरूले त उल्टै भुन्टीलाई नोकर भन्दा बढी सजाय दिएका थिए र यातनाहरू दिएका थिए। नोकरलाई पनि कसैले यति धेरै यातना दिँदैन थियो होला, तर त्योभन्दा बढी भुन्टीलाई यातना दिएर राखेका थिए यिनीहरूले। त्यो दिन आज आफ्नै जिन्दगीमाथि फर्किँदै गर्दा र बुढाले पनि निकै ठुला ठुला शङ्काहरू गर्दै गर्दा तेरो जिन्दगी नर्क बनाइदिन्छुसम्म भन्दा भूमिकाको बोली फुटेको छैन। गल्ती भूमिकाबाट धेरै पटक भएको छ। यो यथार्थ कुराहरू सुन्यो र थाहा पायो बुढाले भने डिभोर्स पक्का हुन्छ भन्ने कुरा विश्वास छ।